तारा बराल किन पक्राउ परिन्? 5 दिनको म्याद थपियो। दर्शकवृन्द, आफूलाई सामाजिक अभियन्ता दावी गर्ने तारा बराल साइबर अपराधको आरोपमा पक्राउ परेकी छिन्। प्रहरीको साइबर ब्युरोको टोलीले उनलाई आइतबार दिउँसो काठमाडौँको बबर महलबाट पक्राउ गरेको हो। बराललाई साइबर कानुन वा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत पक्राउ गरिएको ब्युरोले जनाएको छ। विद्युतीय माध्यममा गैरकानुनी कुरा प्रकाशन गर्ने शीर्षकको यो दफामा विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले रोक लगाएका सार्वजनिक नैतिकता अनि शिष्टाचार विरुद्धका कसैप्रति घृणा वा दोष फैल्याउने, जात जाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने सामग्रीहरू प्रकाशन प्रदर्शन गर्ने वा गर्न लगाउनेलाई 1 लाख रुपियाँ जरिमाना, 5 वर्ष कैद वा दुवै सजाय हुने उल्लेख गरिएको छ। पूर्व आइजिपी रणबहादुर चन्दले केही दिन अगाडि बराल विरुद्ध आत्महत्या दुरुत्साहनको उजुरी दिएका थिए। यो कुरा बरालले नै सामाजिक सञ्जाल मार्फत भनेकी थिइन्। आफूलाई सामाजिक अभियन्ता बताउने तारा बराल विरुद्ध पूर्व आइजिपी रणबहादुर चन्दले जाहेरी दिएका थिए। सोसल मिडिया मार्फत आफू विरुद्ध प्रचार गरेर बरालले आत्महत्याका लागि बाध्य
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
बनाउन खोजेको भन्दै चन्द्रले गत साता प्रहरीको साइबर ब्युरोमा जाहेरी दिएका हुन्। गत शुक्रबार फेसबुक लाइभ मार्फत बरालले आफू विरुद्ध चन्दले आत्महत्या दुरुत्साहनको जाहेरी दर्ता गरेको बताएकी छिन्। यही साता मात्रै रणबहादुर चन्दले जाहेरी भनेर मेरा नाममा साइबर ब्युरोमा पठाएको छ, उनले भनिन्। केही महिना अघि दुईजनाको नाम जोडेर केही युट्युबरले भिडियो बनाएपछि चन्द र बरालबीच विवाह गर्ने सहमति भएको कागज बाहिरिएको थियो। तर पछि चन्दले आफूलाई झुक्क्याएर कागज गराएको र विवाहका लागि तयार नभएको भन्दै पत्रकार सम्मेलन गरे। बरालले पनि आफूलाई विभिन्न नाममा बदनाम गरिएको दावी गर्दै आएकी छिन्। कागज प्रकरणलाई भने उनले महिला आयोगसम्म पुर्याएकी थिइन्। स्पष्टीकरण दिन पूर्व आइजिपी चन्द महिला आयोग पुगेका थिए। फेसबुक लाइभ मार्फत बरालले यसै प्रकरणमा एउटा समूहले आफ्नो चरित्र हत्या गर्नसम्मको योजना बनाएको आरोप लगाएकी छिन्। झन्डै एक वर्ष भइसकेको यो घटनाकै कारण आफू परिवार र समाजबाट अपहेलित हुनु परेको बरालले बताएकी छिन्। चन्दसँग जोडिएको प्रकरणमा बरालले केही फोन अडियोहरू फेसबुक मार्फत पनि सार्वजनिक गरेकी थिइन्। ती अडियोमा चन्दले अश्लील शब्द बोलेको सुनिन्थ्यो। आफूसँग गरिएको निजी संवादलाई रेकर्ड गरी सार्वजनिक गरेको विषयमा चन्दले भने कानुनी उपचार खोज्ने बताउँदै आएका छन्। तारा बराल किन पक्राउ परिन्? 5 दिनको म्याद थपियो। दर्शकवृन्द, आफूलाई सामाजिक अभियन्ता दावी गर्ने तारा बराल साइबर अपराधको आरोपमा पक्राउ परेकी छिन्। प्रहरीको साइबर ब्युरोको टोलीले उनलाई आइतबार दिउँसो काठमाडौँको बबर महलबाट पक्राउ गरेको हो। बराललाई साइबर कानुन वा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत पक्राउ गरिएको ब्युरोले जनाएको छ। विद्युतीय माध्यममा गैरकानुनी कुरा प्रकाशन गर्ने शीर्षकको यो दफामा विद्युतीय सञ्चार माध्यममा प्रचलित कानुनले रोक लगाएका सार्वजनिक नैतिकता अनि शिष्टाचार विरुद्धका कसैप्रति घृणा वा दोष फैल्याउने, जात जाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने सामग्रीहरू प्रकाशन प्रदर्शन गर्ने वा गर्न लगाउनेलाई 1 लाख रुपियाँ जरिमाना, 5 वर्ष कैद वा दुवै सजाय हुने उल्लेख गरिएको छ।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
पूर्व आइजिपी रणबहादुर चन्दले केही दिन अगाडि बराल विरुद्ध आत्महत्या दुरुत्साहनको उजुरी दिएका थिए। यो कुरा बरालले नै सामाजिक सञ्जाल मार्फत भनेकी थिइन्। आफूलाई सामाजिक अभियन्ता बताउने तारा बराल विरुद्ध पूर्व आइजिपी रणबहादुर चन्दले जाहेरी दिएका थिए। सोसल मिडिया मार्फत आफू विरुद्ध प्रचार गरेर बरालले आत्महत्याका लागि बाध्य बनाउन खोजेको भन्दै चन्द्रले गत साता प्रहरीको साइबर ब्युरोमा जाहेरी दिएका हुन्। गत शुक्रबार फेसबुक लाइभ मार्फत बरालले आफू विरुद्ध चन्दले आत्महत्या दुरुत्साहनको जाहेरी दर्ता गरेको बताएकी छिन्। यही साता मात्रै रणबहादुर चन्दले जाहेरी भनेर मेरा नाममा साइबर ब्युरोमा पठाएको छ, उनले भनिन्। केही महिना अघि दुईजनाको नाम जोडेर केही युट्युबरले भिडियो बनाएपछि चन्द र बरालबीच विवाह गर्ने सहमति भएको कागज बाहिरिएको थियो। तर पछि चन्दले आफूलाई झुक्क्याएर कागज गराएको र विवाहका लागि तयार नभएको भन्दै पत्रकार सम्मेलन गरे। बरालले पनि आफूलाई विभिन्न नाममा बदनाम गरिएको दावी गर्दै आएकी छिन्। कागज प्रकरणलाई भने उनले महिला आयोगसम्म पुर्याएकी थिइन्। स्पष्टीकरण दिन पूर्व आइजिपी चन्द महिला आयोग पुगेका थिए। फेसबुक लाइभ मार्फत बरालले यसै प्रकरणमा एउटा समूहले आफ्नो चरित्र हत्या गर्नसम्मको योजना बनाएको आरोप लगाएकी छिन्। झन्डै एक वर्ष भइसकेको यो घटनाकै कारण आफू परिवार र समाजबाट अपहेलित हुनु परेको बरालले बताएकी छिन्। चन्दसँग जोडिएको प्रकरणमा बरालले केही फोन अडियोहरू फेसबुक मार्फत पनि सार्वजनिक गरेकी थिइन्। ती अडियोमा चन्दले अश्लील शब्द बोलेको सुनिन्थ्यो।
आफूसँग गरिएको निजी संवादलाई रेकर्ड गरी सार्वजनिक गरेको विषयमा चन्दले भने कानुनी उपचार खोज्ने बताउँदै आएका छन्।